पनि हो। त्यस्तै गरी खोप कार्यक्रम नेपाल सरकारको राष्ट्रिय प्राथमिकता प्राप्त अर्थात् P1 कार्यक्रम पनि हो। हामी कहाँ पनि लक्षित उमेर समूहका सबै बालबालिकाहरूलाई राष्ट्रिय कार्यतालिका बमोजिम पूर्ण खोप प्रदान गर्नको लागि मेहनत गरियो, सार्थक प्रयास गरियो र सफलताको औपचारिक घोषणा समेत भइसकेको छ। यस अवसरमा म सिकगङ्गा नगरपालिका कार्यालयको तर्फबाट खोप अभियानमा अत्यन्तै मेहनत गरेर सार्थक प्रयास गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू लगायत यस अभियानमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउने सबैमा धन्यवाद दिन चाहन्छु। हामी सिकगङ्गा नगरपालिका परिवार बधाईको पात्र भएका छौँ। हामी सबैलाई बधाई छ। अन्त्यमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कायमको लागि हामीलाई प्रेरणा, प्रोत्साहन र सहयोग गर्नुहुने जिल्ला खोप समन्वय समितिका प्रमुख एवं समिति परिवार, त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखहरू, स्वास्थ्य कार्यालय परिवारप्रति आभार व्यक्त गर्दै पूर्ण खोप सुनिश्चितताको निरन्तरताको प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यसै गरी हरेक क्षेत्रमा यहाँहरूको साथ र सहयोग पाइरहनेछ भन्ने अपेक्षासहित आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।